सबलाई थाहा छ त त्यो। र मैले अर्को कुरा यो के भन्न चाहन्छु भने, जुन चाहिँ ज्ञानेन्द्र भाइ जो एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले बोलेको एउटा कुरामा मेरो आपत्ति छ, त्यसबारे म आज बोल्न चाहन्छु। म दिउँसै आउँछु भनेर आएको थिएँ, त्यो मैले उहाँको त्यो स्पिच पनि बोलेको पनि मैले मेरो फेसबुकमा सेयर गरेको छु। र उहाँले जुन भन्नुभएको छ, I want to say that to him now, र सबैलाई, किनभने अब यो बार बार रिपिट हुनु हुँदैन यस्तो खालको। उहाँले भन्नुभयो यो हाम्रो देश चार जात 36 वर्ण, यो तपाईँको सोच हो, तर मलाई सोध्नुहुन्छ भने म जुन एडुकेसन, म जुन ग्रुमिङबाट आएको छु, त्यहाँ त मेरोमा जातै छैन। I have no जात। मैले जुन गुरुको शिक्षा लिएर आएको छु त्यसमा जात छैन, मनुष्यमा केटा र केटीमा त फरक छैन। That is my teaching. यो तपाईँले आफ्नो ज्ञानको आधारमा तपाईँले बोल्नु भएको छ यो चार के अरे वर्ण र 36 जात भन्ने मेरो लागि कोही होइन, सबैजना एक हो। तपाईँले त्यो गीतमा मात्रै एक भनेर हुँदैन, त्यो गीतमा मात्रै एक छ तपाईँहरूको। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने देखाउनु पहिला मलाई, कहाँनिर चाहिँ यो माला सयौँ थुङ्गा फुलको माला एउटै माला एउटै सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भन्ने कहाँ कहाँ देखिन्छ मलाई देखाउनु पर्यो। अब कुरामा सीमित होइन, देखाउनु पर्यो सबैजना कहाँ कहाँ छ, यो सबै फुलबारी कहाँ कहाँनिर छ देखाउनु पर्यो। I want you to show me, I want to challenge you to show me. देखाउनुहोस् मलाई कहाँ छ त्यो, कहाँ छ यो फुलबारी। मैले देखेको छैन आजसम्म, मैले चाहिँ देखेको छुइनँ, जसले देखेछ मलाई देखाउनु पर्यो। तपाईँहरू के जनतालाई अहिले पनि मूर्ख बनाएर राख्नुहुन्छ? कहाँ छ त्यो फुलबारी? सबै किसिम किसिमको यो चार वर्ण 36 जातको फुलबारी मैले देखेको छुइनँ। I want to see, I demand to see. र अर्को चिज ज्ञानेन्द्र भाइ, तपाईँको म I was your fan also, मलाई धेरै मन पर्थ्यो, तर आज तपाईँले जुन शब्दको प्रयोग गर्नुभएको छ त्यो मेरो चित्त दुखेछ, मेरो चित्त दुखेछ र सबैको दुखेको छ। के भन्नुभएको छ तपाईँले भने यो अराजक फैलाउने अधिकार कसले दियो? कहाँनिर फैलाएको थियो भाइ तपाईँले मलाई बताउनु? यो भाइले यो अराजक कहाँ फैलाएको थियो र कसरी फैलाएको थियो र तपाईँको मुटुमा यत्रो ठुलो किला पस्ने गरी कसरी भयो, कहाँ भयो, देखाउनु पर्यो। You have to prove it. कहाँनिर थियो त्यो उसले गरेको? मण्डालामा आएर गर्यो, सिंहदरबारको अगाडि आएर गरेको थियो, बलुवाटारको ढोकामा गएर गरेको थियो, कहाँ गरेको थियो तपाईँ देखाउनु त्यो पनि। किन यो अराजक फैलाउने अधिकार कसले दियो भन्ने कुरामा I want to ask you this question है। किन मलाई थाहा छ it was in a video, मैले हेरेको त भिडियोमा रहेछ होइन, उसको यो एउटा सङको भिडियोमा रहेछ। र अर्को कुरा तपाईँले अर्को गल्ती बोल्नु भएको, कस्तो बाउ कस्तो आमा, तपाईँले त्यो भाइको आमा बाउसम्म पुग्नुभयो। अब त्यसै कारण म तपाईँलाई यो भिडियो यो लाइभमा मैले बताउन चाहेको कस्तो आमा कस्तो बाउ, तपाईँले कस्तो हुन्छ त? What you expect his father and mother to be? कस्तो हुनुपर्थ्यो उसको आमा बाउ? मुल्की ऐनले कस्तो तरिकाले राखेको थियो? I am asking you this question now, you reply to me. अन्धकारमा डोकोले छोपेर राखेको आमा बाउ कस्तो हुन्छ? You answer me, you need to answer it to me. Answer दिनु। अब मैले मात्रै होइन, मेरो हरेक यो जुन चाहिँ हिजोको मुल्की ऐनमा थिचेर मिचेर बसेको जनताले सोध्नेछ तपाईँले, कस्तो चाहिँ हुनुपर्छ यो छोरा, यो छोरा यस्तो किन भयो? आमा बाउसँग पुगे तपाईँ होइन? अब म त्यसै कारण निकाल्दैछु, त्यो आमा बाउलाई कसरी राखेको थियो राज्य सत्ताले, कुन हैसियतमा राखेको थियो र कुन फेसिलिटी दिएर राखेको थियो कि आज छोरा यस्तो जन्मियो? त तपाईँको अनुसारले यो नराम्रो जन्मियो भन्नुहुन्छ होइन? आफ्नो हक अधिकार, आफ्नो पीडा उसले एक्सप्रेस गर्नु एउटा युट्युब भिडियोमा उसको सङको थ्रु एक्सप्रेस गर्दाखेरि तपाईँले उसको आमा बाउसम्म जानुभयो नि, रङ, यो पनि गलत। तपाईँले यो अधिकार कसले दियो त? म भन्छु तपाईँले यो अधिकार कसले दियो? कानुनले पनि त दिँदैन त्यस्तो अधिकार, जसले गल्ती गर्छ त्यसलाई सजाय हुन्छ। र तपाईँले यस्तो काहीँ झन्डा जलेको छैन भनेर जुन डङ्काको चोटमा भन्नुभएको छ नि, इतिहास राम्ररी पढ्नुहोस्, धेरै टाढो पनि जानुहुँदैछ।
जब राज्यको शासनमा खराबी देख्छ नि, विद्रोह यसरी नै गर्ने हो। यो कुनै नौलो चिज होइन। त्यसै कारण तपाईँले कसलाई पढाउनु खोजेको यो ज्ञान मलाई थाहा छैन, तर यदि इतिहास पढेको राम्रो स्कुलिङबाट आएको मान्छेले यो संसारको वर्ल्ड हिस्ट्री पढेको छ भने गर्ने तरिका यही हो। Nothing, nothing new. या त उसले झन्डा जलाएछ, भोलि मान्छेलाई नै बन्दुक ताकेर हान्यो भने के भन्नुहुन्छ त्यति बेला? त्यसै कारण यो त एउटा सिग्नल पनि हो। उसले त आज गानामा गरेछ, यो सिग्नल हो। मान्छेको मनमा अहिले उथल पुथल आगो भुइँ के अरे भल्क्यानो फुट्नु आँटिसक्यो भनेर सिग्नल हो। यो सिग्नललाई लिने कि नलिने? र यसको आमा बाउ, यसको पुर्खाहरू कुनै विदेशी होइन भाइ, कुनै विदेशी होइन। र यहाँको हारेको र जितेको भने कोही विदेशी थिएन नि। र कसरी हार्यो भने इतिहास सबैलाई थाहा छ। अन्त तपाईँले कुन इतिहास हामीलाई पढाउनु खोज्नु भएको छ र कुन हिस्ट्री नेपालको हामीलाई सुनाउनु खोज्नु भएको छ? This is also wrong. यिनीहरू देशद्रोही भन्नुहुन्छ। तपाईँले हाम्रो पुर्खाको कुरा गरेर देशद्रोही को को छ भने त्यति बेला हामी पनि त भन्नु सक्छौँ होला, हामी पनि आफ्नो इतिहास केलाउनु पर्यो। तर हामी त केलाउँदैन नि त, हामी त पढेलेखा शिक्षित मान्छे हो। हामी त देशलाई अगाडि कसरी मिलाएर जानु भन्ने सोचमा मात्रै सोच्छु। इन्स्टेड म त मान्छेलाई धेरैलाई भन्छु, पछाडि फर्केर चाहिँ नहेर, पछाडिको गल्तीहरूलाई नहेर, अगाडि बढ्नु पर्यो। हिजोको हाम्रो गल्तीहरू जुन गरे त्यसलाई सच्याएर राज्यले सच्याउनु पर्छ भनेर जान्छु म। तर तपाईँ त उल्टा कोसिरहन्छ आमा बाउलाई, उसको आमा बाउसम्म तपाईँ पुग्यो। This is biggest mistake, biggest mistake. तपाईँलाई कोही नै अधिकार छैन उसको छोराले एउटा गल्ती भिडियो बनाएर त्यो झन्डा जला भनेर तपाईँले उसको आमा बाउसम्म पुग्ने। कस्तो आमा, कस्तो बाउ, कस्तो शिक्षा, कस्तो शिक्षा दिएको थियो? शिक्षा 250 वर्षसम्म मुल्की ऐनले थिचेर राख्दा दिएको थियो शिक्षा? You prove it to the भोलि भिडियोमा लाइभमा आएर यो सबै प्रुभ गर्नु। I challenge you to come and prove it. बेकारमा इतिहास थाहा छैन, जे पाए त्यही बोल्नुहुन्छ। ठिक छ, पृथ्वीनारायण शाहले एकीकरण गर्यो, त्यसमा दुई मत छैन मलाई, गुड। तर उहाँले जसरी जनतालाई ट्रिटमेन्ट गर्नुभयो, that is wrong, wrong. र अहिले इतिहास नसुनाउनु हामीलाई। त्यो नभएको भए नेपाल के हुन्थ्यो, के हुन्थ्यो I don't know, तर यतिको नराम्रो त हुन्थेन होला। मान्छे मान्छेमा विभेद गरेर त्यो हुन्थेन होला। हाम्रो संस्कार जुन छ नि, तपाईँलाई भन्नुपर्छ अब हाम्रो संस्कारमा सत्य सिकाएको छ हामीलाई आमा बाउले। गरिबको घरमा पनि जानु, संस्कारमा सत्य सिकाएको छ। हामी त्यो पुर्खाको सन्तान हो जसले सिर्फ सत्य मात्रै थाहा छ, अरू केही थाहा छैन। र हामीलाई सिकाउने तपाईँहरू, हामीलाई सिकाउने, लजाउनु पर्छ, लजाउनु तपाईँहरू। हाम्रो गरिबभन्दा गरिबको घरमा एक दिन बास बसेर आउनु थाहा हुन्छ कस्तो चाहिँ हुन्छ मानवता भन्ने, त्यहाँ देख्नुहुन्छ। जस्ट because उनीहरूले आजसम्म बोलेको छैन भन्दैखेरि तपाईँहरूले सिकाउनु, तपाईँहरूबाट केही सिक्नु छैन, हामीलाई सिक्नु पर्दैन पनि। गलत छ सबै कुरा, म भन्छु, I am going to say, तपाईँहरूको सब गलत छ। गलत कुरा सिकाउनु हामीलाई पर्दैन। हामीलाई यत्रो 250 वर्षसम्म थिचो मिचो गरेर राख्दा पनि हाम्रो मान्छे खुसी जिरहेछ। याद गर्नुहोस्, तपाईँहरूले आज यो आन्दोलनको बादमा 15-20 वर्षमा महल खडा गरेर पनि दुखी छौ र हामीले सिकाउँछौ। अब सिकाउनु बन्द गर्नु। कालो इतिहास तपाईँहरू बोक्छ र हामीलाई सिकाउँछ। I am very proud of my forefathers. यो मङ्गोल भन्छ या मूलवासी भन्छ, जनजाति भन्छ, I don't know, तर उनीहरूको इतिहास हेर्नु धेरै राम्रो छ। कसैलाई मारेर काटेर खाएको छैन, कसैले अन्याय अत्याचार गरेर खाएको छैन। गरिब भए पनि सुखी छ, दुखी छैन।
तर यहाँ सिर्फ दुखी के छ, राज्यले थिचेको मात्रै एउटा दुःखको पीडा छ। आबोदेखि तपाईहरुको कालो इतिहास बोकेर हामीलाई सिकाउने काम नगर्नुहोस्। मेरो मान्छेहरूले बोलेन भन्दै जो बिकाउ छ उनीहरू बोल्दैन, नबोल। तर तिमी नबोल्दा एक दुईजना यही समुदायको मान्छेले गलत बोलेको छ। तर भाइ तपाईहरुलाई म भन्नु चाहन्छु, तपाई आज छाती फुलाएर गलत बोल्छौ, तिमीलाई भोलि मान्छेले थुक्छ, मान्छेले थुक्छ तिमीलाई। आज एउटा इन्सिडेन्ट देख्यो होइन, सुशान्त सिंह राजपुतको इन्डियामा के भएको छ? कस्ता कस्ता पावरले खेल्नु सक्दा पनि त्यो जब जनता उठ्छ नि, कसैको बाउको दाल गल्दैन। जति पीडा छ मेरो समुदायको मान्छेकोमा, तिम्रोमा छैन त्यो। तिम्रोहरूको भन्छ होला 10-15% 20% दुखी होला, त्यो म मान्छु, तर 80% यो समुदायको छ र यो 80% को एड्रेस गर्नुपर्छ। अब बेसी बाठो कुरा नगरौँ, इतिहास निकाल तिमीहरू पनि र हाम्रो पनि इतिहास निकाल्छु र कुरा गरौँ। अब यो कुरा गर्ने खालको थिएन, मलाई गर्नु मन छैन, because past is past, let us forget the past and move forward भन्ने मेरो हो इच्छा। तर तिमीहरूले मेरो समुदायहरू जसलाई केही आउँदैन भनेर जे पाए त्यही तिमीहरू र बोल्छौ। I will not forgive you. आमा बाउसँग किन गयौ? आमा बाउसँग किन गएछ? ज्ञानेन्द्र शाही भाइ, त्यो आमा बाउलाई माफ माग्नु। त्यो आमा बाउको के गल्ती छ? के गल्ती छ र तिमीले उसलाई आमा बाउलाई कोस्यौ? This is totally wrong. अब समय बदलिँदैछ। आजसम्म आउनुलाई कति परिवर्तन ल्याउनुको लागि को को मरेको छ, लडेको छ, त्यसको डाटाहरू छ नि। अब कतिजना शिक्षित छ हाम्रो वर्ग, कतिजना शिक्षित छैन, कतिजना वैदेशिक रोजगारमा गएको छ, कतिजना फाँसी लगाएर मरेछ, कतिजना सुसाइड भएको छ, कतिजना रेप भएको छ, कतिजना बच्चा बोकेर आएछ। त्यसको हिसाब निकाल्नु पर्यो। अब हिसाब निकाल्नु पर्यो, त्यसको अब हिसाब निकाल्नु पर्यो। बिना तथ्यको अभी कोही अभियन्ता चाहिँदैन यो देशमा, कसैको पुत्ला अभियन्ता चाहिँदैन हामीलाई। समाज बनाउनु छ भने सत्यको साथ आइज अगाडि। Challenge, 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 I want to challenge, challenge गर्छु। अब यतिका मान्छेहरू पीडित छ र तिमीहरूकै ठुलो स्वर के आधारमा? अरू सबैजना मेरो समुदायको मान्छेहरू पनि उठ्नुहोस्, उठ्नुहोस्, उठेर बोल्नुहोस्। आफ्नो आँखाको अगाडि आफ्नो चेलीबेटी रेप भएको, मरिरहेको होटेलमा, थमेलको होटेलमा हेर्नु जानु, बस पार्कको होटेलतिर हेर्नु जानु, बम्बई, दिल्ली, खडी मुल्कमा घरेलु कामदारमा को छ? तिमीहरूको आगो लागेन? मनमा आगो पोल्दैन? हँ? त्यो कुकुरलाई हड्डी थापेर कतिसम्म बस्छेस्? कतिसम्म? थुक्क। म त्यो समुदायको छोरी भएर मलाई हिम्मत छ टु च्यालेन्ज देम, किन म सत्यमा छु। हाम्रो इतिहास सत्य छ। यो असत्यको इतिहास लिएर बोल्नेसँग म लड्नेछु। I will fight now. I will fight. Thank you so much. So Gyanendra भाइ, त्यो आमा बाउलाई तपाईँले गाली गर्नु केही अधिकार छैन। कस्तो आमा कस्तो बाउ, माफ माग्नु त्यो आमा बाउलाई। तपाईँ को हो त्यो कस्तो बाउ? त्यो त्यसो यो फटा चोर, देश डुबाउने राष्ट्रघाती भ्रष्टाचारीहरूलाई भोलि के गर्नु हामीले? के गर्नु? के गर्नुपर्छ बताउनु? अब के गर्नुपर्छ भ्रष्टाचारी तस्करलाई? र तपाईँले कानुन जुन सिकाउँछ नि, झन्डा जलाउने त 3 वर्ष हो, थाहा छैन? मान्छे बेच्नेलाई 20 वर्ष हो। र कुन चाहिँ जघन्य अपराध रहेछ त्यो मलाई आन्सर गर्नु है। Thank you so much. भ्रष्टाचारीको पनि त्यस्तै छ, कानुन पढ्नु, जेल टर्म कति कतिको कति कति रहेछ भन्ने, र आज देशलाई डुबाउनेलाई कस्तो कानुन रहेछ त्यो मलाई भोलि लाइभमा आएर बताउनु। I challenge you. Thank you so much. सबैले जसले सुनेछ आफ्नो आत्मामा यो मैले बोलेको कुरा याद गर्नु, खेल्नु आज रातभरि नसुतेर के के बोलेछ, यसमा कतिको झुटा छ र सत्य छ, आफूले मनन गर्नु सबैजनाले जसले मेरो लाइभ हेरेछ। Enough is enough, enough is enough. Thank you so much, thank you so much for listening to me. तर यो मेरो अब कसैले नचाहिँदो बोल्छ, म त्यसको आन्सर म यसरी दिन्छु। Thank you so much.